शरीर गलेको जस्तो, थकित जस्तो देखिरहन्छ, फुस्रो वर्णको सुक्खा खालको शरीर धेरै चाहिँ फुस्रो भइरहने समस्या छ। त्यसै गरेर रिगटा चल्छ, शरीर कमजोरी भइरहन्छ, थोरै काम गर्दा पनि थकान हुने गर्छ, मैथुन कर्म गर्नमा चाहिँ अशक्त हुनुहुन्छ अथवा अशक्तता भइरहेको छ। यस्ता खालका लक्षणहरू चाहिँ शुक्र धातु क्षय हुँदाखेरि देखिने लक्षणहरू हुन्। यसभन्दा अगाडिको भिडियोमा मैले दुर्बलता, कमजोरी, दुर्बलता र क्षयको विषयमा चाहिँ भिडियो बनाएको थिएँ र तपाईँ हामीले खाएको खानेकुराबाट के हुने हो, रस, रगत, मासु, हड्डी, मज्जा, शुक्रको निर्माण हुने हो। र यदि चाहिँ तपाईँ हामीले खाएको खानेकुरा राम्रोसँग पचन भएन भने त्यसको असर चाहिँ सबै धातुहरूमा पर्छ भन्ने यसभन्दा अगाडि मैले बताइसकेको छु। र आजदेखि म तपाईँलाई अस्तिकै भिडियोदेखि चाहिँ मैले चाहिँ हरेक धातुको विषयमा बताउन गइरहेको छु। र आजको कुरा छ अन्तिम धातुबाट हामीले कुरा सुरु गर्छौँ है त। अन्तिम धातु भनेको शुक्र धातु हो। भनेपछि पछि मज्जा धातुबाट चाहिँ शुक्र धातुको के हुन्छ, निर्माण हुन्छ। र रस धातु हुँदै रसपछि रगत, मासु, हड्डी, मज्जा बन्दै चाहिँ शुक्र धातु बन्ने हो। भनेपछि यस हिसाबले चाहिँ यो हाम्रो शरीरको घटक, धातुहरूको घटक मध्येको अन्तिम अर्थात् सातौँ धातु हो। र शुक्र धातुको उत्पत्ति चाहिँ सबै धातुहरूको सार भागबाट हुन्छ। त्यसैले चाहिँ शुक्र धातुलाई के भनिन्छ, 10 प्राणायतनमा एउटा यो पनि शुक्र धातु पनि पर्छ। त्यसले गर्दा चाहिँ शुक्रको अधिक मात्रामा क्षय भने पनि यसले प्राण नै सङ्कटमा पर्ने स्थिति पनि आउँछ। त्यसैले चाहिँ शुक्र धातु धेरै क्षय हुनबाट हामीले बचाउनु पनि पर्छ र शुक्र धातुको निर्माण चाहिँ भइरहनको लागि के हुनु पर्दो रहेछ, हामीले खाएको खानेकुरा राम्रोसँग पाचन हुनु पर्दो रहेछ। त्यसैबाट चाहिँ शुक्र धातुको पनि निर्माण हुँदो रहेछ भन्ने कुरा पक्कै पनि बुझ्नु भएको होला है त। अब शुक्र धातुको कर्म, मुख्य कर्म भनेको के हो, शुक्रात गर्भ प्रसादनम भन्छ। भनेपछि शुक्र धातुबाट गर्भ उत्पत्ति हुन्छ है त। त्यसो हुनाले चाहिँ शुक्र धातुको निर्माण सही ढङ्गले, सम्यक ढङ्गले हुन जरुरी छ। अघि मैले भनेका जस्ता लक्षणहरू जस्तो शरीर कमजोरी भइरहने, शरीर कमजोरी भएको महसुस भइरहने, शरीर थकित हुने, ग्लानी हुने, शरीर चाहिँ देख्दै चाहिँ फुस्रो खालको, फुस्रो होइन, कमजोरीयुक्त थकित जस्तो देखिने, छिटो चाहिँ काम गर्दाखेरि छिटो छिटो थाक्ने, रिगटा चल्ने जस्ता विभिन्न समस्याहरू चाहिँ शुक्र धातुको क्षय हुँदाखेरि हुन्छन्। यो धातुलाई चाहिँ यसलाई चाहिँ क्षय हुन नदिनुको लागि के हुनु पर्यो, पहिलो कुरा तपाईँको पाचन शक्ति राम्रो हुनु पर्यो। त्यसपछि तपाईँले सेवन गर्नु पर्यो, दुधको सेवन गर्ने, घिउको सेवन गर्ने, दुध घिउको सेवन नित्य गर्नु पर्यो। खाने व्यक्तिले मांस रसको सेवन गर्नुपर्छ। र यसको लागि चाहिँ अर्को भनेको यदि तपाईँलाई कमजोरी, थकानहरू भइरहेको छ, सामान्य चाहिँ दुर्बलता भइरहेछ भने तपाईँ चाहिँ अभ्यङ्ग अथवा चाहिँ तोरीको तेल किन नहोस्, कुनै विशेष तेलको आवश्यक पर्दैन, तोरीको तेल लिने, तोरीको तेलले चाहिँ मजासँग शरीरलाई चाहिँ मालिस गर्ने, बच्चाले जस्तो गरेर पुरै शरीर मालिस गर्ने, मालिस गरिसकेपछि मनतातो पानीले नुहाउने गर्ने र नुहाइसकेपछि दुध घिउ सेवन गर्ने व्यक्तिले दुध घिउसँग भातहरू खाने होइन, मासु सेवन गर्ने व्यक्तिले मासुको रससँग चाहिँ खानाहरू खाने। यसो गर्दाखेरि के हुन्छ, तागतको बलको प्राप्ति हुन्छ र निरन्तर लामो समयदेखि चलिरहेको दुर्बलता पनि केही दिनको प्रयास तपाईँले चाहिँ 15-20 दिन यसो चाहिँ नियमित रूपमा गर्नुभयो भने यसले के गर्छ, त्यो तपाईँलाई चाहिँ तपाईँको शरीर चाहिँ जुन कमजोरी हो, जुन थकान हो, त्यसलाई चाहिँ हटाउनलाई मद्दत गर्छ। भनेको चाहिँ मधुर तिक्त रसयुक्त द्रव्य यदि चाहिँ तपाईँलाई धेरै लामो समयदेखि छ, विभिन्न औषधिहरू प्रयोग गरिरहनु भएको छ र क्षय दुर्बलता भइ नै रहेको छ, बनि नै रहेको छ भन्दाखेरि तपाईँ चाहिँ औषधिको सेवन गर्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ मधुर तिक्त रसयुक्त विभिन्न द्रव्यहरू हुन्छन्, ती औषधिहरूको सेवन गर्नुपर्छ र विशेष गरी चाहिँ शोधन कर्म पश्चात ती औषधिहरू सेवन गर्दाखेरि बल्ल तपाईँलाई के हुन्छ, लाभ मिल्छ। यदि तपाईँलाई पनि यस्ता खालका लक्षणहरू छन् अगाडिका भने जस्तो लामो समयदेखि चलिरहेको छ भने समयमा यसको चिकित्सा गर्नुभयो भने यी समस्याहरू ठिक भएर जान्छन्। भोलिको भिडियोमा म तपाईँलाई शुक्र धातु कमजोर हुँदाखेरि अथवा शुक्र धातु क्षय हुँदाखेरि, शुक्र धातु दूषित हुँदाखेरि चाहिँ कस्ता खालका रोगहरू लाग्छन् र तिनीहरूलाई चाहिँ हामीले कसरी कसरी उपचार गर्नुपर्छ या घरमा के के गर्न सक्छौँ भन्ने विषयमा बताउँछु। धन्यवाद। रोगसँग लड्ने क्षमता र धातुहरू कमजोर हुने, क्षय हुँदै जाने 7 कारणहरू है त। पहिलो नम्बरमा छ शक्तिभन्दा धेरै व्यायाम गर्ने। जसरी चाहिँ हामीले तपाईँको पाचन शक्तिको बारेमा कुरा गर्दा तपाईँको जति पनि आफूले पचाउन सक्ने क्षमता छ त्यो अनुसार खाना खानुपर्छ भन्छौँ भने व्यायाम पनि त्यस्तै हो। तपाईँको आफ्नो शारीरिक बल अनुसार तपाईँले व्यायाम कर्म गर्नुपर्छ। आफ्नो शक्तिभन्दा धेरै मात्रामा व्यायाम गर्नुभयो भने तपाईँका धातुहरू क्षीण हुन्छन्, क्षय हुन्छन् र रोगसँग लड्ने क्षमता पनि कमजोर हुन्छ। त्यसै गरेर दोस्रो नम्बरमा छ रुक्ष खानेकुरा। सुक्खा खालका खानेकुराहरूको धेरै मात्रामा सेवन गर्ने, बोतलबन्द पेय पदार्थहरूको धेरै मात्रामा सेवन गर्ने। नम्बरमा छ मद्यपान धुम्रपानको सेवन। चौथोमा छ चिन्ता, भय, शोक आदि चाहिँ धेरै मात्रामा चिन्ता लिइरहने र शोक चिन्ताहरू भइरहने र अनिद्राको समस्या लामो समयदेखि चाहिँ निद्रा राम्रो परिरहेको छैन, निद्रा राम्रो हुँदैन भने त्यस्तो व्यक्तिमा पनि के हुन्छ, रोगसँग लड्ने क्षमता कमजोर हुन सक्छ र धातुहरू बिस्तारै बिस्तारै क्षय हुने क्रम सुरु हुन्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ एकरस अभ्यास। एकरस अभ्यास भन्नाले चाहिँ मैले यसभन्दा अगाडिका भिडियोमा बताएको छु, जस्तो अमिलो मात्रै जोड दिने, कुनै गुलियो कुरालाई मात्रै जोड दिने होइन, सुक्खा खालको खानेकुरालाई मात्रै जोड दिने, सलादहरू उमारेको अन्नलाई मात्रै खानेकुरामा जोड दिने, रोसिलो पोसिलो खानेकुरा नहुने, सर्वरस अभ्यास गर्नुपर्छ। गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी षड्रसयुक्त भोजन के हो, एउटा कम्प्लिट डाइट हो। त्यस्तै गरेर अर्को नम्बरमा छ कफ, रक्त होइन, शुक्र आदि चाहिँ शरीरबाट बाहिर धेरै मात्रामा निस्किए आवश्यकताभन्दा बढी भने यसले पनि के गर्छ, हाम्रो शरीरका धातुहरूलाई कमजोर गर्छ। त्यसै गरेर अर्को अथवा सातौँ अन्तिम नम्बरमा छ काल। काल भन्नाले चाहिँ समय अथवा चाहिँ वृद्ध अवस्थामा त्यो स्वभावले के हुन्छ, बल चाहिँ कमजोर हुन्छ होइन, रोगसँग लड्ने क्षमता कमजोर हुन्छ। त्यस्तै गरेर चाहिँ आदान कालमा पनि रोगसँग लड्ने क्षमता अलिकति शरीरको बल चाहिँ कमजोर हुन्छ। धन्यवाद।